Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्नियुक्त 4 मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। राष्ट्रपति कार्यालयमा शुक्रबार 4 मन्त्रीको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा लेखराज भट्ट, सहरी विकास मन्त्रीमा प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा गौरी शङ्कर चौधरीलाई सिफारिस गर्नुभएको थियो। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री ओलीको उपस्थिति रहेको थियो। पुनर्नियुक्त 4 मन्त्रीहरूलाई नेकपा माओवादी केन्द्रले कारवाही गरेको थियो। प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था अनुसार माओवादीबाट एमाले बनेका नेताहरूलाई पुनर्नियुक्ति दिइएको हो। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री टङ्का आङबहाङले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मन्त्री बनेको एक महिना नपुग्दै उहाँले पुनः नियुक्ति पाएर शपथ लिनुभएको हो। माओवादी केन्द्रको कारबाहीपछि प्रदेशसभा सदस्य पद गुमाउनुभएका आङबहाङलाई मुख्यमन्त्री शेरधन राईले अर्थ तथा योजना मन्त्रीमा शुक्रबार पुनः नियुक्त गर्नुभएको थियो। प्रदेश प्रमुख सोमनाथ प्यासीले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री राई, संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल लगायतको उपस्थिति रहेको थियो। प्रदेश 1 को प्रदेशसभाको आजको बैठक दैनिक कार्यसूचीमा प्रवेश नै नगरी स्थगन भएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले उभिएर विरोध जनाएपछि संसद स्थगन भएको हो। बैठक सुरु भए लगत्तै उठेर विरोध जनाएका सांसदहरूलाई उपसभामुख सरस्वती पोखरेलले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्नुभएको थियो। सांसदहरूले आसन ग्रहण नगरेपछि नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक झलक बहादुर मगरलाई उपसभामुख पोखरेलले बोल्न समय दिनुभएको थियो। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली गलत प्रवृत्तिको मूल वाहक भएको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज दिउँसो सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। ओलीले पार्टी विधान विपरीत कदमहरू चालेका कारण कार्यकर्ताहरू छिन्न भिन्न हुँदै गएको नेपालले बताउनुभयो। नेता नेपालले ओलीले पार्टीमा आफ्ना भजन मण्डली बाहेकका अरू कसैलाई हेर्न नचाहेको बताउनुहुँदै नेपालले विधान विपरीतका ओलीका कदमहरूलाई समर्थन गर्न नसकिने बताउनुभयो। नेकपा एमालेको माधव नेपाल समूहले मोरङ जिल्ला र विराटनगर महानगरमा शुक्रबार समानान्तर कमिटी गठन गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपालको उपस्थितिमा सो समूहले दुवै कमिटी घोषणा गरेको हो। सो समूहले मोरङका पूर्व उपाध्यक्ष चन्द्रवीर राईको नेतृत्वमा 325 सदस्यीय समानान्तर जिल्ला कमिटी घोषणा गरेको हो। उपाध्यक्षमा चण्डी प्रसाद राई र डाक्टर उद्धव पोखरेल चयन हुनुभएको छ। त्यसैगरी सचिवमा राजन केसी, उपसचिवमा ओसिम आलम, निलम ढुङ्गेल र आर्थिक प्रमुखमा विश्वनाथ राई चयन हुनुभएको छ। त्यसैगरी युवा नेता पारुल छेत्रीको नेतृत्वमा 175 सदस्यीय महानगर कमिटी गठन पनि गरिएको छ। आफ्नै एक महिला अनुयायीमाथि बलात्कार गरेको मुद्दामा जिल्ला अदालत सुनसरीबाट सफाई पाएका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी जिल्ला अदालत फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुगेका छन्। जिल्लाको आदेश त्रुटिपूर्ण रहेको भन्दै उनी उच्च अदालत पुगेका हुन्। महिला बलात्कार गरेको अभियोग लागेका उनलाई जिल्ला अदालत सुनसरीका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले 22 मङ्सिरमा बलात्कार नभई सहमतिमै शारीरिक सम्पर्क भएको भन्दै सफाई दिएको थियो। तर सिद्ध बाबाले जिल्लाको फैसलामा जस्तो ती महिलासँग शारीरिक सम्पर्क नै नभएको भन्दै उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। विराटनगरको नोबेल मेडिकल टिचिङ हस्पिटलमा चिकित्सकको लापरवाहीका कारण शिशुको मृत्यु भएको भन्दै आफन्त प्रदर्शनमा उत्रिएका छन्। बिहिबार मध्याह्न डेलिभरीपछि आइसियुमा राखेर उपचार भइरहेको अवस्थामा शिशुको मृत्यु भएपछि आफन्तले हिजोदेखि नै नाराबाजी गरेका थिए। आज अस्पतालमा मृतक शिशुका आफन्त प्रदर्शनमा उत्रिएका हुन्। गैर नाफामूलक सामाजिक संस्था सामुदायिक विकास समाजले आफ्नो साधारण सभा सम्पन्न गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 3 मा केन्द्रीय कार्यालय रहेको सो संस्थाले विविध कार्यक्रम गरी आफ्नो 23औं साधारण सभा सम्पन्न गरेको छ। स्थानीय वडा कार्यालय परिसरमा आयोजित कार्यक्रमका बीच समाजका अध्यक्ष गङ्गा प्रसाद यादवले समाजले आर्थिक वर्ष 2076-77 गरेका सामाजिक उत्थानका कार्यक्रमहरूको विवरण प्रस्तुत गर्नुभयो। यादवले बितेको 23 वर्षदेखि लगातार सामुदायिक उत्थानको कार्य गर्दै आएको संस्थाले आगामी दिनमा युवा जनशक्तिसँग हातेमालो गर्दै अघि बढ्ने जानकारी दिनुभयो। नेपाल पुलिस क्रिकेट टिमले भारतको सिक्किममा जारी Khangchendzonga Shield A division cricket super लिगमा शानदार जित हासिल गरेको छ। शुक्रबार भएको आफ्नो पहिलो खेलमा समूह एमा रहेको पुलिसले व्हाइट कन्च क्रिकेट क्लब WCCC 10 विकेटले पराजित गरेको हो। पुलिसले 63 रनको सामान्य लक्ष्य 7.4 ओभरमा बिना क्षति पूरा गर्यो। ओपनर सुनिल धमलाले 30 बलमा 3 चौका र 1 छक्का सहित अभिजित 29 रन बनाए। त्यस्तै अमित श्रेष्ठ 17 बलमा 4 चौका सहित 21 रनमा अभिजित रहे। त्यसअघि सिक्किम क्रिकेट ग्राउन्ड राङपोमा पहिला ब्याटिङ गरेको WCCC पुलिसको धारिलो बलिङ सामु टिक्न सकेन र 24.5 ओभरमा 62 रनमा अल आउट भयो। भारतमा कोरोना संक्रमणले दैनिक रेकर्ड कायम गर्दै गएको छ। शुक्रबार त्यहाँको मन्त्रालयले सार्वजनिक गरेको आँकडालाई हेर्ने हो भने भारतमा कोरोना तीव्र रूपमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा भारतमा 1,31,000 मानिसमा कोरोना संक्रमण भएको छ। यो आँकडा कोरोना महामारी सुरु भएदेखि अहिलेसम्मकै सबैभन्दा उच्च हो। त्यहाँ पछिल्लो 24 घण्टामा 800 मानिसको कोरोना भाइरसकै कारण मृत्यु भएको छ भने 60,000 मानिस निको भएका छन्। भारतमा अहिले 9,74,000 सक्रिय संक्रमित भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। महाराष्ट्र र दिल्लीमा कोरोनाको सबैभन्दा बढी खतरा देखिएको छ। पछिल्लो 10 दिनमा महाराष्ट्रमा मात्र दैनिक 50,000 भन्दा बढी मानिसमा संक्रमण देखिएको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला।